आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना बनाएर विचारबाट यहाँहरूलाई इन्द्रबहादुर रोकेडाको हार्दिक नमस्कार। आज पनि हामीले तपाईँहरूमाझ अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने भिडियोलाई पनि सक्दो सेयर गरिदिनुहोला। अब हामी घटना सुरु गर्छौँ। डोटी जिल्लाको सिन्चोड गाउँपालिका वडा नम्बर 1 काटे घर भएका कलम परियारका छोरा 32 वर्षीय रमेश परियार नाम गरेका व्यक्तिले घरमा भएको श्रीमती र छोराछोरीलाई अलपत्र अवस्थामा छोडेर तीनवटा सन्तानकी आमालाई सन्तानसहित उठाएर रमेश परियार नाम गरेका व्यक्ति फरार भएका छन्।
म अनि त्यसै दिमाग र घरको मान्छे पनि निको गर्दैन, कोही नन्नले पनि बोल्दैन निगरी, सासूले पनि त्यस्तै जवाब दिएर अनि त्यही भएर म दिमाग पागल भएर दादा यहाँ आएँ। अझ पनि ठिकै छ, यहाँ कहीँ भेटी जाला, फोन फान पनि छैन, अर्काको ती तीन बच्चाहरू समाएर लिएर गएको छ।
विकास श्रेष्ठकी श्रीमती राधा परियार नाम गरेकी महिलालाई भगाएर फरार रहेका रमेश परियारकी श्रीमती जौमती परियारका अनुसार श्रीमान रमेश परियारले तीनवटा सन्तान सहित आमालाई उठाएर सम्पर्क विहीन भएको 2 महिना बितिसक्दा पनि कहीँ कतै नभेटिएको र सम्पर्कमा नआएको हुँदा यो सूचना हामीलाई जानकारी दिनुभएको छ। अहिले महाराष्ट्रको पुनामा जौमती परियार दुईवटा सन्तान सहित अलपत्र अवस्थामा रहेको फरार रहेका रमेश परियारकी श्रीमतीले बताएकी छिन्। भारतको जुनसुकै ठाउँमा पनि बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यी व्यक्तिलाई काहीँ कतै भेटायो भने अथवा तपाईँको सम्पर्कमा आएको छन् भने हामीलाई छिटोभन्दा छिटो सम्पर्क गरेर उहाँको श्रीमती र उहाँको बालबच्चासम्म पुर्याइदिन धेरैभन्दा धेरै सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्कका लागि 8699522049, प्रवास टिभी सही समाचारका लागि 7708307349, 8122307349मा कल गरेर सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।